नेपालको राष्ट्रियता यति कमजोर छैन, नक्सा छापे बापत, संविधानमा नक्सा सामेल गरे बापत यस देशको प्रधानमन्त्रीलाई हटाउँछु भन्ने कसैले सपना देखाएको छ भने आजको राष्ट्रियता त्यस्तो कमजोर छैन। यो नसोचे पनि हुन्छ। मलाई प्रधानमन्त्रीको जिम्मेवारीमा बसिरहन मन छैन, तर यति बेला म हट्ने हो भने फेरिदेखि नेपालको पक्षमा बोल्ने आँट कसैले गर्ने छैन, किनभने भोलिपल्ट बर्खास्त हुन्छ। त्यसकारण मैले आजका लागि होइन, भोलिका लागि, आफ्ना लागि होइन, देशका लागि, पोइन्ट अफ नो रिटर्न, हामीलाई हाम्रो भूमि चाहियो, फिर्ता नलिकन छोड्दैनौँ, पोइन्ट अफ रिटर्न छैन। अब झन् गाह्रो हुन्छ, अब यो नक्सा छापेपछि झन् गाह्रो हुन्छ। गाह्रो के हुन्छ? जमिन गएको थियो, त्यो फिर्ता लिन खोज्दाखेरि गाह्रो हुनु भनेको के? हामीलाई झन् गाह्रो पर्छ भने के? 146 वर्षसम्म हामीले उपभोग गरेको जमिन 62देखि हामीले उपभोग गर्न पाएनौँ। 146 वर्ष उपभोग गरेको जमिन 58 वर्षदेखि खोसिएको छ, त्यो फिर्ता ल्याउन हामीले खोज्यौँ, हाम्रो जमिन फिर्ता ल्याउन खोज्यौँ, अरूको जमिनमा दाबी गरे होइन, बहस चलेको छ। अहिलेको अहिले केपी ओलीलाई नै हटाइ हुँदैन। पहिले यहाँहरूलाई सम्झना होला, चीनतिरको ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गरेर फर्किएपछि सरकार ढलेको थियो, किनभने हामीसँग बहुमत थिएन। अहिले त्यही सपना देखेर संविधान संशोधन भयो, नक्सा जारी भयो। त्यसो भएपछि यस्तो अपराध गर्ने केपी ओलीलाई अब भित्रभित्रको कुरा हो, बाहिर बाहिर भन्न नसक्ने, तर भित्रभित्र यस्तो अपराध गर्नेलाई चाहिँ दिल्लीका सञ्चार माध्यमहरू सुन्नुहोस्, त्यसैले निर्देश गरिहाल्छ कि कहाँ कहाँ के के भइरहेको छ। 1962देखि सेना राखेर उतापट्टि जानै दिएको छैन, उताका जनतासँग सम्पर्कै दिएको छैन, गर्नै दिएको छैन। उताका जनताका लागि हामीले के गरेका छौँ, त्यहाँका जनतामा नागरिकता कसको छ, त्यहाँ रासन कार्ड कसको छ भन्ने प्रश्न नेपालको नागरिकताधारीहरूले उठाइरहेका छन्। नागरिकता खल्तीमा नेपालीको छ, तर तर्क अर्काको पक्षबाट गरिरहेका छन्। साधारणतया चर्चा गर्ने गर्छौँ। प्रकट भएको र जनताले थाहा पाएको नेपालको संसदबाटै उहाँले बोल्नुभएको 48 सालको सम्बोधनलाई लिँदाखेरि पनि हामी बुझ्न सक्छौँ। त्यस सम्बोधनले नै स्पष्ट पारेको छ कि कालापानीका इस्यु हुन् कि आज राष्ट्र लडिरहेका राष्ट्रियताका विषयहरू हुन्, लिम्पियाधुरा हुन् वा लिपुलेखका हुन्, सुस्ताका हुन् अथवा अन्यत्रका हुन्। यी सबै कुराहरूको सन्दर्भमा मदन भण्डारीका दृष्टिकोणहरू सार्वभौम समानताका आधारमा व्यवहार गर्नुपर्दछ। राष्ट्रको सार्वभौम सत्ता सानो वा ठुलो हुँदैन। त्यसकारण हामीले एउटा सानो राष्ट्रको कम्प्लेक्स हीन ग्रन्थि पालेर बोल्न नसक्ने, आफ्ना अधिकार एसर्ट गर्न नसक्ने, दृढताका साथ लिन नसक्ने ती गल्तीहरू गर्नु हुँदैन। हामीले दुई ठुला शक्तिशाली बलिया देशका बीचको एउटा केही पनि गर्न नसक्ने निरीह तरुल हौँ भनेर बस्ने समय छैन। हामी तरुल होइनौँ, हामी एउटा ठुलो सम्भावना, अत्यन्तै गौरवपूर्ण इतिहास बोकेको विगत र अहिलेको गतिशील वर्तमान र ठुलो सम्भावना, उज्यालो सम्भावना, महान सफलताहरूको सम्भावना बोकेको स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र, गौरवपूर्ण राष्ट्र, जो कसैको अधीनस्थ भएर बस्न स्वीकारेन। ठुला बलिया देशहरू पनि त्यसरी उपनिवेश हुँदा पनि यस देशले औपनिवेशिकतालाई स्वीकारेन। त्यो गौरव भएको सम्भावना बोकेको देश र यसले आफ्नो ताकत, विगतको गौरवपूर्ण इतिहास, आजको गतिशीलता पनि कम गौरवपूर्ण छैन, अत्यन्तै गौरवपूर्ण छ।
र भोलिका सम्भावनाहरू अझ प्रबल छन्। होला एकछिनका लागि कोभिड-19ले हामीलाई अप्ठ्यारो पार्यो होला, अर्थतन्त्र अलिक खस्काइदिएको होला। 8.5% आर्थिक वृद्धि दरको अपेक्षालाई गम्भीर धक्का दिएर 2.5तिर झारिदिने खतरा पैदा भएको होला। तर यो अस्थायी घटनाक्रम, फेरि हामी यसबाट अगाडि बढ्छौँ। यो एउटा नयाँ घटनाक्रम, हामीले तयारी पनि गर्न नपाएको, हामीले कहिल्यै सामना गर्नु नपरेको यस्तो चिज आइपर्यो, त्यसले विश्वलाई नै आक्रान्त बनायो। तर यसको हामी सामना गर्न सक्छौँ, गर्छौँ र अगाडि बढ्छौँ। एकछिन corona virus, novel corona virus अथवा कोभिड-19 आयो, यसले जनजीवनमा, सामाजिक जीवनमा, शिक्षामा, स्वास्थ्यमा, आर्थिक उत्पादनमा, आर्थिक क्रियाकलापमा अथवा सामाजिक जीवनका विविध पक्षमा अत्यन्तै दुष्प्रभावित गर्यो भने पनि हामी फेरि उठ्न सक्छौँ। र सुन्दर नेपालको परिकल्पना पछि मदन भण्डारीका विचार बोकेर सरकारमा पुग्न पाउने बित्तिकै पहिले त मूर्छित भएका सपनाहरू जगाउनु पर्यो, जनतामा खस्किएको आत्मविश्वास जगाउनु पर्यो, परिवर्तन जो हामी प्राप्त गरिरहेका छौँ या गर्दै गएका छौँ त्यसप्रति जनताको विश्वास जगाउनु पर्यो। यी कामहरूतिर हामी लाग्यौँ र हामीले समाज परिवर्तनका निम्ति जननेता मदन भण्डारीका विचारहरूलाई अगाडि राखेर उहाँका विचारहरूबाट निर्देशित भएर समाजलाई अगाडि बढाउने काम गर्यौँ। राष्ट्रियताको सवालमा होस्, नाकाबन्दीको हामीले सामना गर्यौँ। नबनाऊ संविधान भन्दा भन्दै हामीले बनायौँ। नाकाबन्दीको हामीले सामना गर्यौँ। दुईटा छिमेकी मध्ये एउटा छिमेकीमा निर्भर गरेर आश्रित भएर हामी भारत वेष्टित भएर खुम्चिएर बसेका थियौँ। हामीले देखिसकेका थियौँ हिमालबाट पनि बाटो बन्न सक्छ, हिमाल क्रस गर्न सकिन्छ, विभिन्न पासहरूबाट हामी हिमाल क्रस गर्न सक्छौँ र दुईटा छिमेकी मध्ये दुईटैबाट हामी यातायात र पारवहनका सुविधा लिन सक्छौँ र यातायात र पारवहनका क्षेत्रमा हामी एक देशबाट वेष्टित भएर छेकिएर, भूपरिवेष्टित मात्रै होइन, एक देशबाट वेष्टित भएर बस्नु पर्दैन। हामीले मौका पाउने बित्तिकै चीनसँग ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गऱ्यौँ। यो नेपाल राष्ट्रलाई एउटा नयाँ उचाइमा पुर्याउने कुरा हो। त्यसै गरेर हामीले विभिन्न नाकाहरू खोल्यौँ। हामीले नक्सा हाम्रो भूभाग सामेल गरेर सच्याएर प्रकाशित गर्यौँ। हामीले त्यसलाई संवैधानिक रूप दियौँ। तपाईँ हामी सबैलाई थाहा छ जस्तो लाग्छ, तपाईँहरूले पनि सुन्नुभएको हुनुपर्छ। हप्ता 15 दिनमा प्रधानमन्त्री परिवर्तन हुँदैछ, गरिँदैछ। भारतका मिडियाहरू सुन्नुभएको होला, भारतका बौद्धिक बहसहरू सुन्नुभएको होला। कसरी भारतको राज्य संयन्त्र अचम्मसँग सक्रिय छ। हामीले के गर्यौँ भन्दा लडाइँमा अलिक हार्यौँ हामी, हाम्रो सीमा अलिक खुम्चियो। हामीले 1816 को मार्चमा अन्तिम सम्झौतामा दस्तखत गऱ्यौँ र त्यसको सीमामा हामी खुम्चिएर बस्यौँ।
तपाईहरुले सुन्नुभएको छ, कतिपय पार्टीका नेताहरू, विभिन्न पार्टीका नेताहरू, उताको जनसङ्ख्यासँग हाम्रो पहुँच कस्तो छ, 1962देखि सेना राखेर उतापट्टि जानै दिएको छैन, उताका जनतासँग सम्पर्कै दिएको छैन, गर्नै दिएको छैन, उताका जनताका लागि हामीले के गरेका छौँ, त्यहाँका जनतामा नागरिकता कसको छ, त्यहाँ रासन कार्ड कसको छ भन्ने प्रश्न नेपालको नागरिकताधारीहरूले उठाइरहेका छन्। नागरिकता खल्तीमा नेपालीको छ, तर तर्क अर्काको पक्षबाट लिएर आएका छन्। 1962देखि सेना राखेर ब्लक गरेपछि कसरी उताका नागरिकहरूसँगको हाम्रो सम्पर्क सम्बन्ध हुन्छ? त्यसकारण सम्पर्क सम्बन्ध टुटाइदियो, प्रमाण हेर्दैन उनले। अब झन् गाह्रो हुन्छ, अब यो नक्सा छापेपछि झन् गाह्रो हुन्छ। गाह्रो के हुन्छ? जमिन गएको थियो, त्यो फिर्ता लिन खोज्दाखेरि गाह्रो हुनु भनेको के? हामीलाई झन् गाह्रो पर्छ भने के? 146 वर्षसम्म हामीले उपभोग गरेको जमिन 62देखि हामीले उपभोग गर्न पाएनौँ। 146 वर्ष उपभोग गरेको जमिन 58 वर्षदेखि खोसिएको छ, त्यो फिर्ता ल्याउन हामीले खोज्यौँ, हाम्रो जमिन फिर्ता ल्याउन खोज्यौँ, अरूको जमिनमा दाबी गरे होइन, अरूको जमिन अतिक्रमण गरे होइन, अरूको जमिन हस्तक्षेप गरेको होइन। त्यसकारण हामीले कुनै गल्ती गरेका छैनौँ। तर नेपालकै नेताहरू लागेको छ, बहस चलेको छ। अहिलेको अहिले केपी ओलीलाई नहटाइ हुँदैन। पहिले यहाँहरूलाई सम्झना होला, चीनतिरको ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गरेर फर्किएपछि सरकार ढलेको थियो, किनभने हामीसँग बहुमत थिएन। अहिले त्यही सपना देखेर संविधान संशोधन भयो, नक्सा जारी भयो। त्यसो भएपछि यस्तो अपराध गर्ने केपी ओलीलाई अब भित्रभित्रको कुरा हो, बाहिर बाहिर भन्न नसक्ने, तर भित्रभित्र यस्तो अपराध गर्नेलाई चाहिँ दिल्लीका सञ्चार माध्यमहरू सुन्नुहोस्, त्यसैले निर्देश गरिहाल्छ कि कहाँ कहाँ के के भइरहेको छ। यहाँका होटलहरूमा भइराखेका गतिविधिहरू त्यसले पनि बताइरहेको छ, एम्बेसीको सक्रियता त्यसले पनि बताइरहेको छ। तर म तपाईँहरूलाई यति भनिदिन्छु, नेपालको राष्ट्रियता यति कमजोर छैन, नक्सा छापे बापत, संविधानमा नक्सा सामेल गरे बापत यस देशको प्रधानमन्त्रीलाई हटाउँछु भन्ने कसैले सपना देखाएको छ भने आजको राष्ट्रियता त्यस्तो कमजोर छैन, यो नसोचे पनि हुन्छ। त्यसकारण यो भ्रम कोसिस गर्नेलाई त गर्न दिउँ, तर हिजोको जस्तो होइन। कसैले हतारो नगरे पनि हुन्छ र कसैले विभिन्न आग्रहहरू नपाले पनि हुन्छ। मलाई प्रधानमन्त्रीको जिम्मेवारीमा बसिरहन मन छैन, तर यति बेला म हट्ने हो भने फेरिदेखि नेपालको पक्षमा बोल्ने आँट कसैले गर्ने छैन, किनभने भोलिपल्ट बर्खास्त हुन्छ। त्यसकारण मैले आजका लागि होइन, भोलिका लागि, आफ्ना लागि होइन, देशका लागि र हाम्रो पार्टी, हाम्रो संसदीय दल यस्ता भकावमा कुद्नेवाला पनि छैन, यति कुरा नबुझ्ने अन्जान खेलमा सामेल हुनेवाला पनि छैन। यसको अगुवाईमा अहिलेका परिवर्तनहरू भएका छन्, किनभने यसको पृष्ठभागमा जननेता मदन भण्डारीका स्पष्ट विचारहरू छन् र त्यसबाट निर्देशित भएर यो पार्टी चलेको छ। अहिलेको संसदको दुई तिहाई जसो हिस्सा जननेता मदन भण्डारीका विचारहरूबाट निर्देशित भएर अगाडि बढेको छ। त्यसकारण भुलचुकले नक्सा छापिएको होइन। कतिपय मान्छेले मलाई भने यो त पोइन्ट अफ नो रिटर्न हो, नक्सा छाप्ने कुरा र संविधान संशोधन गर्ने कुरा पोइन्ट अफ नो रिटर्न हो। मैले भन्ने गरेका छौँ। पोइन्ट अफ नो रिटर्न नै गरेका हो, किन यस अभियानबाट हामी फिर्तै हुँदैनौँ। त्यसकारण त्यहाँ पोइन्ट अफ रिटर्न राख्ने त्यो कुरै थिएन, कुरै छैन। पोइन्ट अफ नो रिटर्न, हामीलाई हाम्रो भूमि चाहियो, फिर्ता नलिकन छोड्दैनौँ। पोइन्ट अफ रिटर्न छैन, पोइन्ट अफ नो रिटर्न। यस सम्बन्धमा अब मदन भण्डारीका विचारहरूले यहाँसम्म यस समाजलाई डोर्याएको छ, अगाडि पनि डोर्याउनेछ। अलिकति एउटा प्रसङ्ग यहाँनिर भन्नै पर्छ। मदन भण्डारीका विचार कति बेला सुसङ्गठित भए, कति बेला बढी परिमार्जित भए, कति बेला मदन भण्डारीका विचारहरूले स्पष्ट दिशा लियो र त्यो लिने मौका पायो, त्यो वातावरण कति बेला पायो? जति बेला दुनियाँमा समाजवाद सकियो, मार्क्सवादका दिन गए, मार्क्सवादी दर्शन भनेको केही होइन भन्ने कुरा प्रमाणित भयो, एउटा इतिहासको अन्त्य भयो। इतिहासको अन्त्य मात्रै होइन, end of the history, end of the time. यस्ता बकवासहरू in the name of philosophy, यस्ता कुराहरू आए। सोभियत सङ्घ ढल्यो, टुक्रियो, पूर्वी युरोप भताभुङ्ग भयो। त्यस्तो बेलामा कम्युनिस्ट आन्दोलनमा कमी कहाँ छ? के कारणले कम्युनिस्ट आन्दोलनका विभिन्न गढहरू, किल्लाहरू भत्किँदैछ? किन यत्रो लामो इतिहास भएका यी समाजवादका इमारतहरू भत्किए? त्यसको समीक्षा गर्न थियो, ती कमी कमजोरी हटाउन थियो, के हुन् कमी कमजोरी पहिचान गर्न थियो, ती पहिचान गरेर हटाउन थियो। त्यो हो, त्यो मौका त्यो समयले सबैलाई उपलब्ध गराएको थियो। तर त्यो समयको विश्लेषण गर्न मार्क्स भएका बेला, कार्ल मार्क्स जन्मिएका बेला पनि थुप्रै मान्छेहरू त छँदै थिए, थुप्रै दार्शनिक थिए, विद्वान थिए, तर सबैले संश्लेषण गरेर दर्शनको बारेमा चिन्तन त हजारौँ वर्ष अगाडिदेखि हुँदै आएको थियो। तर मार्क्सको समयमा पनि अरू थुप्रै दार्शनिकहरू थिए, चिन्तकहरू थिए, तर किन मार्क्स नै चाहियो, मार्क्सले नै किन गर्नुभयो? त्यो संयोग, त्यस अवसरको उपयोग गर्ने क्षमता कार्ल मार्क्समा थियो। त्यही कुरा मदन भण्डारीमा थियो। त्यो जटिल परिस्थितिले उपलब्ध गराएको एउटा अवसर, त्यसको समीक्षा गरेर, त्यसलाई संश्लेषण गरेर मदन भण्डारीले अब कम्युनिस्टहरू कसरी अगाडि बढ्नुपर्छ, त्यसकारण बुर्जुवाहरूले गर्ने, विरोधीहरूले गर्ने आलोचना के हुन्, ती आलोचनाका बुँदाहरूमा के छ, त्यो आलोचनालाई निष्प्रभावी, निस्तेज र निकम्मा कसरी बनाइदिने, यसका निम्ति राजनीतिक प्रणालीमा दुनियाँमा मानव जातिले अभ्यास गर्दै आएका प्रणालीहरूमा सर्वोत्तम प्रणाली अपनाउनु पर्दछ। सबैका अनुभव लिएर सर्वोत्तम प्रणाली अपनाउनु पर्दछ। त्यो सर्वोत्तम प्रणाली नै जनताको हितमा हुन्छ। जनताको शासनभन्दा राम्रो शासन कुनै हुँदैन, तर वास्तविक अर्थमा जनताको शासन हुनुपर्दछ र जनताको शासन हुनुका गुणहरू त्यसभित्र एक एक गरी सामेल हुनुपर्दछ र जनताका हितभन्दा विपरीतका मनगढन्त, आवधिक वा समय विशेषका, कुनै ठाउँ विशेषका अनुभवहरूलाई नकल गर्ने प्रवृत्तिबाट मुक्त हुनुपर्दछ र मुक्त दिमागले सिद्धान्तको एउटा पिञ्जराभित्र बसेर होइन, पिञ्जराबाट बाहिर निस्किएर खुला संसारमा निस्किएर समीक्षा गर्नुपर्छ र त्यस समीक्षाबाट प्राप्त निष्कर्षहरूलाई कार्यान्वयन गरेर अगाडि जानुपर्दछ। त्यो भनेको लोकतन्त्र, जनतन्त्र वास्तवमा सही प्रणाली हो, त्यही हुनुपर्दछ। र त्यो प्रणाली भनेको यो भ्रम राख्नु हुँदैन कि राजनीतिक अधिकारको प्राप्ति नै लोकतन्त्र हो। राजनीतिक अधिकारको प्राप्ति एउटा कुरा हुन्छ, तर राजनीतिक अधिकारको प्राप्ति मात्रै होइन, त्यो प्राप्तिलाई माध्यम बनाएर जनताको दैनिक जीवनमा परिवर्तन, सकारात्मक परिवर्तन ल्याउनु पर्दछ र त्यस सकारात्मक परिवर्तनले जनताले अनुभूत गर्नुपर्दछ कि यो मेरो प्रणाली हो, मेरो जीवनमा परिणत आयो, परिवर्तन आयो। र वास्तवमा मानव जाति के चाहन्छ भन्दा हाम्रा पूर्वजहरूले हजारौँ वर्ष अगाडिदेखि भने सर्वे भवन्तु सुखिनः। मानव जातिका सम्पूर्ण प्रयासहरू, चेष्टाहरू, सबै चिजहरूको अन्तिम निष्कर्ष हो सुखी हुन चाहन्छ, सुख चाहन्छ। कतिपय साथीहरूले सुखी र खुसी भन्ने शब्दमा अलिकति अन्यल पनि सिर्जना गर्नुभएको छ, अलिकति अन्यल पनि देखाउनु भएको छ। खुसी भनेको क्षणिक कुरा हुन सक्छ, खुसी भनेको खुसी हुन पनि सक्छ, एकछिनमा नाखुस हुन पनि सक्छ, कुनै सानो कुराले खुसी हुन सक्दछ। तर सुख प्राप्ति भनेको चाहिँ क्षणिक कुरा होइन। सुख भनेको र खुसी भनेको, सुखी हुनु र खुसी हुनुमा के फरक छ भने चिरस्थायी र समग्रतामा सुख, एक एक घटना विशेषमा वा समय विशेषमा, परिस्थिति विशेषमा खुस या खुसी। त्यसकारण हामीले भनेको खुसी होइन, सुखी हो। सुखी भएपछि त खुसी यसै भइहाल्छ। त्यसकारण सुखी, सर्वे भवन्तु सुखिनः। हाम्रा पुर्खाहरूले खुसी नह भनेन, सुखी नह भने। किन? विश्लेषण नगरिकन भनेन, विश्लेषण गरेर भने। त्यसका लागि मानवीय र जैविक आधारभूत आवश्यकताहरूको, न्यायोचित आवश्यकताहरूको परिपूर्ति पहिलो कुरा हो। त्यसका निम्ति जैविक आवश्यकता र मानवीय आवश्यकताका न्यायोचित आवश्यकताका परिपूर्ति पहिलो। त्यसले मात्रै हुँदैन, यो त जैविकभन्दा अलिकति माथि मात्रै उठ्यो। त्यसभित्र यो मानवीय आवश्यकता भन्ने कुराको इन्लार्जमेन्ट हुनुपर्दछ। जैविक आवश्यकता भन्दाखेरि त खाना लाउन आदि इत्यादि, बिहाबारी यस्ता उस्ता कुराहरू जैविक आवश्यकताभित्र पर्ला, आवास पर्ला, चिसो तातो न्यानो आदि पर्ला। तर मानवीय आवश्यकता भनेको अधिकारको प्राप्ति, अधिकारबाट वञ्चित भयो भने सुख प्राप्ति हुँदैन, दुखी भइन्छ। न्याय र समानताको प्राप्ति, समानता प्राप्ति भयो भने सुखानुभूति हुन्छ। समानता प्राप्ति सैद्धान्तिक समानता प्राप्तिले हुँदैन। सबैलाई विश्वविद्यालयसम्म छोराछोरी पढाउने अधिकार छ, अधिकार त पायो, तर त्यहाँसम्मको अवसर उसले प्राप्त गरेको छ कि छैन, त्यो अवसर उसले भोगचलन गर्न पाउँछ कि पाउँदैन, त्यहाँसम्मको उसको पहुँच छ कि छैन। त्यसकारण पहुँच सहितको अधिकार, अधिकारसम्मको पहुँच, यी कुराहरू हुनु पर्यो। र उपलब्धिहरूमा हामीले समृद्धि हासिल गर्नु पर्यो, तर उपलब्धिहरूसम्म, समृद्धिका उपलब्धिहरूसम्म, विभिन्न पक्षहरूसम्म पहुँच र त्यो उपलब्धिको वितरण पनि न्यायोचित हुनु पर्यो। त्यसै कारण मैले थुप्रै आफ्ना सम्बोधनहरूमा भन्ने गरेको हुँ कि यो जिडिपी र पर क्यापिटा इन्कमको हिसाब गरेर समाज कति माथि उठ्यो भन्न सकिँदैन। समाज माथि उठेको हुनसक्छ, तर एक सेक्सन, अर्को सेक्सन अत्यन्तै तलै हुनसक्छ, फेरि त्यो भुइँमै हुनसक्छ। एउटा सेक्सन माथि उठे पनि अर्को सेक्सन भुइँमा हुनसक्छ। त्यसकारण हामीले सामाजिक न्याय र समानता सहित हेर्नुपर्दछ, वितरणको प्रणालीमा हेर्नुपर्दछ।
यही कुरा मदन भण्डारीले भन्नुभयो। मानिसले सामाजिक न्याय र समानता चाहिन्छ। जैविक प्रवृत्ति, मानिस पनि जीव हो, जैविक प्रवृत्तिको सबभन्दा पहिलो कुरा बाँच्न चाहने। कुनै पनि जीव चेतना छ भने चेतना भएको सचेत जीव पहिले बाँच्न चाहन्छ। तपाईँले खानेकुरा कुनैलाई दिनुहोस्, सुरक्षित महसुस गर्दैन भने उसले खान मान्दैन। त्यस कारण उसलाई सुरक्षा महत्त्वपूर्ण कुरा हो र एकदमै आधारभूत कुरा हो। जीवन रक्षा उसको पहिलो इच्छा हो, पहिलो चाहना हो, पहिलो प्रवृत्ति हो। त्यसकारण सुरक्षा। अर्को कुरा, हामी एउटा विषम समाजबाट आयौँ, असमान समाजबाट आयौँ, भेदभावयुक्त समाजबाट आयौँ। त्यसकारण उसले सम्मानयुक्त जीवन जिउन चाहन्छ। किनभने मानिस सचेत प्राणी हो, सम्मानपूर्वक दियो भने उसले नमिठै चिज पनि आरामसँग खान्छ। साह्रै स्वादिष्ट परिकार दिनुहोस्, उसलाई भोक लागेको छ तर सम्मानजनक ढङ्गले दिनु भएन भने उसले त्यसलाई अस्वीकार गरेर हिँड्छ, खाँदैन। सम्मान अथवा मानिस सचेत प्राणी भएको हुनाले उसको मस्तिष्क चाहिँ बहुतै गतिशील हुन्छ, बहुतै सचेत हुन्छ र त्यसले सम्मानको पक्षलाई बहुतै महत्त्व दिन्छ। त्यसकारण सम्मानित जीवन, निर्भय जीवन, समानतायुक्त जीवन, सम्मानयुक्त जीवन, अधिकार र अवसरसम्म पहुँच भएको जीवन, अधिकार सम्पन्न जीवन र यी जैविक र मानवीय आधारभूत आवश्यकताहरू परिपूर्ण भएको जीवन, समृद्धि सहितको समानता या समानता सहितको समृद्धि, यो नै सुख प्राप्तिको एउटा ठाउँ बिन्दु। जुन कुरा मदन भण्डारीका सोचहरू, मदन भण्डारीले लोकतन्त्र भन्दा, मदन भण्डारीले डेमोक्रेसी भन्दा यी कुराहरूको अर्थसहित कम्प्रेहेन्सिभ डेमोक्रेसी जो आजकल हामीले प्रयोग गर्ने गरेका छौँ, कम्प्रेहेन्सिभ डेमोक्रेसी, सम्पूर्ण लोकतन्त्र, त्यो पोलिटिकल मात्रै होइन, त्यो इकोनोमिक मात्रै होइन, त्यो अर्को मात्रै होइन, एउटा पक्ष मात्रै होइन, समग्र पक्ष जो मानव जीवनका लागि आवश्यक छ त्यो समग्र पक्षको लोकतन्त्र त्यो आवश्यक छ। लोकतन्त्रका सम्बन्धमा उहाँका मूल मान्यताहरू त्यस्ता हुन्, जसले गर्दा मदन भण्डारीका विचारहरूसँग टकराउन खोज्यो भने गलत तर्कहरूको या गलत उद्देश्यहरूको, गलत मनसायहरूको सहारा लिनुपर्छ, आड लिनुपर्छ अथवा त्यसको शरणमा पर्नुपर्छ। त्यसकारण त्यसले जित्दैन। मैले अस्ति नक्सा प्रकाशन र नक्सा संविधानमा राख्ने सन्दर्भमा मैले एउटा कुरा भनेको थिएँ कि सत्यमेव जयते, वास्तवमा सत्यमेव जयते, अन्तिममा सत्यले जित्छ। कतिपल्ट सत्य हार्छ। 1962देखि अहिलेसम्म त कालापानी, लिम्बियाधुरा, लिपुलेखमा सत्य हारिरहेका छ, तर सत्यले अन्तिममा जित्छ। हामी उहिले जेलमा हुँदाखेरि गाउने गर्थ्यौँ एउटा अमेरिकन राइटर हुनुहुन्छ, उहाँको गीत we shall overcome, हामी जित्नेछौँ एक दिन भन्ने गीत हामी गाउँथ्यौँ। आजकल हामीले त्यो गीत गाउनु पर्दैन, त्यो गीत दुनियाँका बाँकी भागमा धेरै ठाउँमा त्यो गीत सान्दर्भिक छ, तर हाम्रो ठाउँमा भन्ने हो भने हामीले स्याल ओभरकम समडे होइन, we have already won, we have won. बुर्जुवाहरू पछारिएका छन्, त्यसै कारण समवेत स्वरमा चिच्याइरहेका छन्, त्यसै कारण विरोध गरिरहेका छन्। गणतन्त्रको विरोध सोझै गर्न सक्दैन, गणतन्त्रको विरोध सोझै गर्न नसकेपछि कहिले घरेलु बनेको राष्ट्रपतिको साडीको कुरा गर्नमा विरोध गर्छ, कहिले कर्मचारीले किनेर राष्ट्रपति भवनमा कार्यालयमा राखेको कुनै कार्पेटको चर्चा गरेर राष्ट्रपतिको विरोध गर्छ। राजतन्त्र हुँदा विरोध गर्दैन गर्दैन। अहिले मेरो सम्बन्धमा पनि भन्छन्, तपाईँहरूले देखिरहनु भएको छ मैले खुट्टामा जुत्ता लगाएको छु, केहीलाई असाध्यै पिर परेको छ, सही नसक्नु भएको छ। यो मान्छे त गाई भैँसी चराउने गोठालो हो, कहिले कहिले चप्पल लाउँथ्यो, कहिले कहिले खाली खुट्टा कुद्थ्यो। यो त त्यहाँ गाई भैँसी चराएर खाली खुट्टा हिँड्नुपर्ने मान्छे हो, यो जुत्ता लगाएर यहाँ प्रधानमन्त्रीका कुर्सीमा बस्न मिल्ने हो यसले भन्ने पिर छ। म हुँ अथवा जो कोही, जनताको शासन, जनताबाट उठेका व्यक्तिहरूको शासन, देशका लागि केही गरेका व्यक्तिहरू शासनमा पुग्ने, सरकारमा पुग्ने र वास्तवमा शासनलाई शासन नठान्ने, यो एउटा सेवाको माध्यम हो भनेर बुझ्ने, जो मैले रिपिटेडली भनेको छु। तर पिर परेको छ उनीहरूलाई, हामी शासक भयौँ कि भन्ने। हामी शासक होइनौँ, हामीलाई शासक हुन इच्छा पनि छैन र म शासक हुन जन्मिएको मान्छे होइन, देशको सेवा गर्न जन्मिएको मान्छे हुँ। मैले सुरुमा राजनीति थाल्दा, राजनीति अगाडि बढाउँदा, राजनीतिक जीवन अगाडि बढाउँदा कहिले पनि शासकको परिकल्पना गरेन। जेलमा हुँदा होस्, जहिले होस्, यस देशको सेवा म जेलमा बस्दा पनि गरिरहेको छु भन्ने ठान्थेँ। सही मान्यतामा म अडेको छु र सही मान्यताका लागि म लडेको छु र त्यसै कारण यहाँ जेलमा सडेको छु। त्यो मेरो हेक्कामा हुन्थ्यो। म आज पनि आफूलाई जनताको सेवक, देशको सेवक ठान्दछु र त्यही ओनेस्टीका साथ काम गर्छु। तर केहीलाई पिर छ, थुप्रैले भन्छन्, थुप्रै बुद्धिजीवीहरूले टेलिभिजन प्रोग्रामहरूमा भनेको सुनेको छु मैले, त्यो चप्पल लगाएर हिँड्थ्यो। भूमिगत हुँदा त्यसलाई मैले भेटेको थिएँ, चप्पल लगाएर हिँडिराखेको थियो, आज जुत्ता लगाएर हिँड्छ। त्यो काठमाडौँमा साइकलमा हिँड्थ्यो, म साइकलमा हिँड्थेँ, साँचो कुरा। त्यो हेर्दा हेर्दै माननीय भयो, सांसद भयो, प्रधानमन्त्री भयो। यो सुहाउने कुरा हो? एउटा गाउँको झुत्रे जामले भैँसी गोठालो, गाई गोठालो, त्यो सुहाउने हो। मदन भण्डारीको सम्बन्धमा पनि अलिअलि त्यस्ता आलोचनाहरू आउँछन्, तर जनताको शासन हामीले भारतमा हेऱ्यौँ भने राष्ट्रपति राजतन्त्रहरू हटेपछि, लर्डहरूको शासन गएपछि दुईटा भएको छ। एउटा राजतन्त्रहरूलाई अङ्ग्रेजले समाप्त पार्ने र लर्डहरूलाई भारतीयहरूले लखेटे, लर्डको शासन। त्यसपछि भएका राष्ट्रपति कस्ता थिए भन्दा ती साधारण जनताका शासन, विभिन्न दलित जातिबाट उठेका राजा महाराजाले दिने संविधानको अगुवाई संवैधानिक समितिका सभापतिको हिसाबले अम्बेडकरले गरे। अम्बेडकरलाई संविधानका जनक मानिन्छ। अछामबाट एकजना दलित, एकजना हेपिएका मुस्लिम राष्ट्रपति हुनु। राजेन्द्र प्रसाद गरिब हुनुहुन्थ्यो, गरिब परिवार। स्कुल जान पर्दाखेरि यमुना तरेर जानु पर्थ्यो पौडी खेलेर। लोकतन्त्र भनेको यस्तै हो र यो सामन्ती मानसिकताका मान्छेहरूलाई त्यो डाइजेस्ट हुन गाह्रो हुन्छ, पच्न गाह्रो हुन्छ। बुझेकै मान्छेहरू पनि कहिले कहिले बम्किएर लेखेका देख्छु त्यस्ता कुराहरू। यी विरोध के का लागि हुन् भनेर हामीले थाहा पाउनुपर्छ। जननेता मदन भण्डारीका साहित्यिक आयामहरू छन्। मैले अहिले धेरै समय लिन चाहन्न, किन उहाँका साहित्यिक आयामहरू, साहित्यमा उहाँको दृष्टिकोण के हो, साहित्य कसरी प्रकट हुनुपर्छ, साहित्य कसरी जनताका बिचमा जानुपर्छ, साहित्यले के बोकेर जानुपर्छ, साहित्यले जनतालाई के दिनुपर्छ, यो कुरा उहाँकोमा पाइन्छ। समीक्षा उहाँका समीक्षाहरूमा पाइन्छ, उहाँका कविताहरूमा पाइन्छ, उहाँका गीतहरूमा पाइन्छ, उहाँका रचनाहरूमा पाइन्छ र उहाँका राजनीतिक साहित्यहरूमा पाइन्छ। उहाँको विद्वताको मैले धेरै चर्चा गर्नु पर्ला जस्तो लाग्दैन। उहाँको भाषिक ज्ञान जो असाधारण खालको, कतिपयले मैले नै बोलेको बुझ्दैन, मदन भण्डारीले बोलेको नबुझ्नु त स्वाभाविकै हो। मैले बिम्बहरूको प्रयोग गर्छु बोल्दा, मैले उपमाहरू दृष्टान्तहरूको प्रयोग गर्छु, उखान टुक्का पऱ्यो भनेर कराएर हिँड्छ। उखान के हो, बिम्ब के हो, उखान के हो, उपमा के हो, दृष्टान्त के हो? हाम्रो भाषिक परम्परा, हाम्रो साहित्यिक परम्परा कस्तो छ त्यो बिल्कुलै नबुझेका मान्छे। साधारणतया गाउँघरतिर पनि गाउँका हाम्रा दिदीबहिनीहरू, हाम्रा दाजुभाइहरू घाँस काट्दा काट्दै यस्ता रचनाहरू गर्छन् जहाँ यस्ता बिम्बहरू प्रयोग गर्छन्, यस्ता प्रतीकहरू दिन्छन् उनीहरूले, यस्ता उपमा दिन्छन्, यस्ता दृष्टान्त दिन्छन्। हाम्रो जुन साहित्यबाट हाम्रो साहित्य, हाम्रो भाषा उत्पत्ति भयो, त्यसको पृष्ठभूमिमा हामी संस्कृतमा गयौँ भने एउटा कुरा भन्नुभयो भने भन्नु पर्यो भने त्यसलाई नबिर्सने गरी दृष्टान्त दिएर, उपमा दिएर भन्ने गर्छ। यदि यस्तो भन्नु पर्यो कि राम्रा समयमा, राम्रा दिनमा, राम्रा समयहरूमा हौसिनु मात्तिनु पनि हुँदैन र नराम्रो समय आयो भनेर आत्तिनु, चिन्तित हुनु, हरेस खानु पनि हुँदैन। भन्न पर्यो भने उसले त्यसरी मात्रै भन्दैन, उसले अर्को दृष्टान्त दिन्छ। उदय सविता रक्त रक्तश्चास्तोमय तथा, सूर्य जसरी उदाउँदा पनि रातै भएर, उदाउने खुसियालीमा, उदय भइराखेको खुसियालीमा पनि सूर्य रातै हुन्छ। अस्ताउने दुःखका बेला भयो, अस्ताउनु पर्दा पनि फेरि रातै भएर अस्ताएको हुन्छ। त्यसकारण सुखमा होस् कि दुःखमा होस्, मताम एकरूप, ज्ञानीहरू एकरूपतामा हुन्छन्, जस्तो कि उदय सविता रक्त रक्त शास्त्रमय तथा, उदाउने बेलाको खुसियालीमा पनि सूर्य रातै हुन्छ, अस्ताउने बेलाको दुःखमा पनि रातै हुन्छ। त्यसकारण यो जिन्दगीलाई त्यसै रूपमा लिनुपर्छ, सुख होस् वा दुःख होस्। यो दृष्टान्त यसो भनेपछि उदय सविता रक्त रक्त शास्त्रमय तथा, उदाउँदा पनि रातै हुन्छ, अस्ताउँदा पनि रातै हुन्छ भनेपछि मान्छेले कहिल्यै बिर्सिँदैन। मैले सानैमा पढेको अहिलेसम्म बिर्सिएको छैन। किन बिर्सिएको छैन भने त्यसलाई त्यसै गरी नबिर्सने गरी आकर्षक ढङ्गमा प्रस्तुत गरेको छ। छन्द, लय आदि कुरा धरतीको यही भागमा पैदा भयो। त्यसकारण हामी त्यो परम्परा, त्यो गौरवपूर्ण परम्परा, त्यो साहित्यिक परम्पराको एउटा प्रतिबिम्बको रूपमा मदन भण्डारीलाई पाउँछौँ साहित्यिक क्षेत्रमा।
उहाँका बिम्बहरू, उहाँले प्रयोग गर्ने उपमाहरू, दृष्टान्तहरू साहित्यमा असाधारण छन्, जसले गर्दाखेरि जनताले उहाँले बोलेको भाषा बुझ्छन् र प्रभावित हुन्छन्। उहाँले कन्भिन्सिङ क्यापेसिटी उहाँमा छ, उहाँले सम्झाउन सक्नुहुन्छ, चित्त बुझाउन सक्नुहुन्छ, त्यो क्षमता छ। त्यो भाषिक क्षमता मात्रै होइन, त्यो शैलीगत क्षमता, दृष्टान्त, उपमा आदिका कुरा, यी सबै कुराले उहाँले चाहिँ बताउन सक्नुहुन्छ। उहाँको वक्तृत्व कलाको मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन। उहाँले बोल्दा पहिलो दिन नै जब उहाँ कुनै वक्ताको अभ्यास गरेर वक्तृत्व कला सिकेर त्यो वक्तृत्व कलाका परीक्षाहरू दिएर अथवा त्यस्ता अभ्यासहरू गरेर त्यसरी आएको मान्छे होइन। उहाँ त सङ्घर्ष गरेर आएको मान्छे हो, गाउँमा सङ्गठन गरेर आएको मान्छे हो। भूमिगतबाट निस्किएर पहिलो दिन बोल्दा नै बाँकी आश्चर्यचकित भए। अनि ईर्ष्या गर्नेहरू निस्किए, चर्को बोलेर के हुन्छ, चर्को बोलेर अरूलाई होच्याएर यस्तो गरेर के हुन्छ भन्ने तत्कालबाट निस्किए, ईर्ष्याको कारणले। किनभने मान्छे उहाँले बोल्न थालेदेखि ताली बजाउन सुरु गरे, कसरी बोल्छ थाहा थिएन, त्यसकारण पहिले हात बाँधेरै बसेका थिए, चुप लाएर। जब बोलाइ सुरु भयो त्यसपछि ताली बजाउन सुरु गरे। जब बोल्दै जानुभयो ताली बजाउँदै गए। त्यसपछिका सभाहरूमा अब मदन भण्डारी आउनुहुन्छ भनेपछि नै ताली सुरु हुन्थ्यो, किनभने राम्रो बोल्नुहुन्छ भन्ने अनुमान, कन्भिन्सिङ बोल्नुहुन्छ भन्ने अनुमान हो। त्यसै कारण त हो पहिलेदेखि ताली बजाउने, बजेको हुने हो, पहिलेदेखि ताली बजाउने। त्यो असाधारण वक्तृत्व कला। यस्ता उहाँका आयामहरू, विभिन्न आयामहरू छन्, तर सर्वाधिक महत्त्वपूर्ण आयाम उहाँका विचारहरू। उहाँले समाजलाई जुन विचार दिनुभयो, जे राष्ट्र राष्ट्रियता बारे उहाँले धारणा दिनुभयो, जुन लोकतन्त्रबारे उहाँले धारणा दिनुभयो, लोकतान्त्रिक गणतन्त्रबारे धारणा दिनुभयो र सामाजिक न्यायका बारे उहाँले धारणा दिनुभयो र उहाँले आफैले लेख्दाखेरि अहिले हामीले राजनीतिक सन्दर्भमा राजनीतिक क्षेत्रमा थपेका विशेषता के हुन्, अँगालेका कुराहरू चाहिँ के हुन् अहिलेको राजनीतिक सन्दर्भमा भन्ने कुरामा उहाँले जनताको बहुदलीय जनवादका 14वटा थप विशेषता भनेर लेख्नु। धेरै साथीहरूमा के परेको छ भने जनताको बहुदलीय जनवादका विशेषता भनेका यिनै 14वटा हो, होइन। त्यो 14वटा त्यति बेलाको राजनीतिक सन्दर्भमा राजनीतिक मामलाका यी 14वटा चाहिँ थप विशेषताहरू, जो नयाँ जनवादभन्दा पृथक, अरू जनवादहरूभन्दा पृथक, यो नयाँ खालको कम्युनिस्ट ट्रेन्डबाट जो आएको विचार हो त्यसमा नयाँ राजनीतिक थप विशेषताहरू। तर समग्र विशेषता नै तिनी हुन् त जनताको बहुदलीय जनवादका भन्दा होइन। जनताको बहुदलीय जनवादका धेरै विशेषताहरू छन्, पुरानै विशेषता र थप विशेषता। पुराना विशेषतामा मार्क्सवादी दर्शन, समाज परिवर्तनका लागि नेतृत्व विज्ञान, सङ्गठन विज्ञान जस्ता लेनिनवादी सिद्धान्तहरू, त्यसपछि अरू कुनै देशको नकल गर्ने होइन, आफ्नो देशको मौलिकतामा आफ्नो परिस्थिति, आफ्नो समयलाई हेरेर तिनको सही समीक्षा गरेर नीतिहरू निर्धारण गर्नुपर्छ। जहिले पनि देश र जनतालाई केन्द्रभागमा राखेर निर्णय गर्नुपर्छ, आफूलाई केन्द्रभागमा राखेर होइन। सिद्धान्तको पिञ्जडाबाट मुक्त भएर त्यसलाई सन्दर्भको रूपमा लिन सकिन्छ, तर त्यसबाट मुक्त भएर हामी अगाडि बढ्नुपर्छ स्वतन्त्र मनले र निर्भीकता र दृढताका साथ जनताको शक्तिलाई सङ्गठित गर्ने र अगाडि बढाउने, सङ्गठित, सचेत, सङ्गठित र परिचालन। यसबाट जनताको शक्तिलाई सचेत गर्ने र शक्ति वृद्धि गर्ने यी कुरा हिंसाको माध्यम होइन, शान्तिपूर्ण बाटोबाट हामी विचारले जित्न सक्छौँ। जनताका हितका पक्षमा हामीले दृढताका साथ र भने जस्तै आचरणका साथ गयौँ भने जनताको मन जित्न र बहुमत प्राप्त गर्न सक्छौँ। अब आफ्ना स्वार्थका लागि कहिल्यै पनि पार्टीभित्र, आन्दोलनभित्र देशका कुरा नगर्ने, जनताका कुरा नगर्ने, मेरो के भयो त, मैले के पाएँ त भन्ने, एकपल्टले चित्त नबुझ्ने, दुईपल्टले चित्त नबुझ्ने, कति वर्ष चलाउँदा चित्त नबुझ्ने खालका प्रवृत्तिहरू, जनताप्रति चिन्ता नगर्ने, आफ्नो मात्रै चिन्ता गर्ने हो भने त अनि जनताको भलो हुन्छ कसरी? त्यसकारण जे भनिन्छ त्यस अनुसारको आचरण गर्नुपर्छ। त्यसै कारण मैले थुप्रै ठाउँमा बोल्दाखेरि भन्ने गरेको छु। मैले भर्खरै पनि बोल्दा भनेको थिएँ, हरिभक्त कटुवालले एउटा कविता लेख्नुभएको छ, मैले धेरै सन्दर्भमा उल्लेख गरेको छु। साथीहरू, त्यहाँ त साथीहरू भनेको छैन, उनले कवितामा प्रिय जुनलाई हेर्दा टाढैबाट हेर, नजिकबाट होइन, नजिकबाट हेऱ्यौ भने त्यहाँ दाग धब्बा देखिन सक्छ। नेताहरूको पनि भनाइ त्यस्तै हुन्छ, मैले गरेका कामतिर नहेर, मैले भनेका कुरा मात्रै सुन, मेरा भनाइ र मेरा गराइहरू दाँजेर नहेर, मैले भनेका आदर्श र मैले अपनाएको व्यवहार त्यसको तुलना नगर, टाढैबाट हेर प्रिय, नत्र भने दाग धब्बा देखिन सक्छ। यस्तो भन्यौँ भने हामीले मदन भण्डारीका विचारलाई अगाडि लान सक्दैन। त्यसकारण मैले भनेको छु, यद्यपि कविले त्यसो भन्नुभयो, तर म भन्छु साथीहरू नजिकैबाट हेर्नुहोस्, दाग धब्बा छिटा कहीँ देखिन्छ भने आलोचना गर्नुहोस्। दाग धब्बा र छिटाहरू कपडामा शरीरमा लाग्नु भनेको देशको हितमा हुँदैन, जनताको हितमा हुँदैन, सदाचारको हितमा हुँदैन, आदर्शको हितमा हुँदैन। त्यसकारण नजिकबाट हेर्नुहोस् र आलोचना गर्नुहोस्। मदन भण्डारी त्यसका लागि सधैँ खुला हो। आजकल मान्छेहरू अक्सर भन्ने गर्छन्, मदन भण्डारी साइकलमा हिँड्नु। अहिलेका नेताहरू, उहाँको श्रीमती 16 करोडको गाडीमा हिँड्ने भन्नु। 16 करोडको गाडी नेपालमा छ कि छैन, आएको छ कि छैन, त्यो आउँछ कि आउँदैन त्यो मलाई थाहा छैन। 16 करोडको होइन, राष्ट्रपति हिँड्ने गाडी बाटामा जाँदा जाँदै स्टार्ट बन्द हुने पुरानो गाडी। अब यो ईर्ष्या भावका कुरा नगरौँ। राष्ट्रपति साइकलमा हिँड्दैन हो, स्विडेनका राजा साइकलमा हिँड्छन्, बडो चर्चा छ, मैले पनि कहिले कहिले गर्छु चर्चा। तर के गाडी नभएर साइकलमा हिँड्या हुन्? गाडीमा हिँड्दैन, स्कर्टिङ हुँदैन फङ्सनहरूमा, त्यो कुरा होइन। स्कर्टिङ पनि हुन्छ, गाडी पनि हुन्छ, सबै कुरा हुन्छ। तर दरबार नजिकैको रेलवे स्टेसनमा कहिले कहिले उनी साइकल लिएर जान्छ, यो सबको कुरा हो। साइकल लिएर जान्छ, कहिले कहिले उनी साइक्लिङ गर्छ, सबको कुरा हो। र सधैँ उनलाई गाडी नै नभएको त होइन। मदन भण्डारीको धर्मपत्नी साइकल चलाउन जान्नुहुन्न अनि साइकलै चलाउनुपर्छ भन्ने र त्यो आलोचना गर्ने केमा हिँड्छन् भन्दा आम्दानी कति पारदर्शी छ त थाहा छैन मलाई, तर हिँड्न चाहिँ राम्रै गाडीमा हिँड्छ आलोचना गर्ने।
मदन भण्डारीलाई के आरोप लगाएका थिए? मदन भण्डारी कहिले साइकलमा निस्किने, कहिले अर्को साथीले गाडी लिएर आउँछ र हिँड्ने। चुनावमा उम्मेदवार भएर प्रचारमा जाँदा गाडी छैन, साइकलमा हिँड्नुपर्छ। त्यस्तो अवस्थामा एकजना नक्सलका यहाँ यहीँ नक्सालमा हुनुहुन्छ थापाजी, उहाँले म आफै ड्राइभ गर्छु र म तपाईँलाई चुनावभरि सघाउँछु भनेर आफै ड्राइभ गरेर उहाँलाई गाडीमा लिएर हिँड्नुभयो। देशव्यापी रूपमा हल्ला चल्यो, पोस्टर टाँसिए, ज्ञानेन्द्रले दिएको रातो गाडीमा मदन भण्डारी हिँड्ने गरेका छन् भनेर। तपाईँहरूले पनि हेर्नुभएको होला, ज्ञानेन्द्रले दिएको रातो गाडी, दरबारसँगको कनेक्सन जोडेर मदन भण्डारी जस्तो व्यक्तिलाई। भौतिकवादको एउटा खराबी के छ भने, किन त्यसले पाप धर्म भन्ने कुरा मान्दैन, पाप लाग्छ भन्ने पनि मान्दैन। सत्य र निष्ठा छोडिदिएपछि त जे भने पनि भयो, जे गरे पनि भयो, पापको डर छैन, नर्क जाउँला भन्ने छैन, केही छैन। त्यसो भएपछि भौतिकवादीहरू भ्रष्ट भयो भने खतरनाक हुन्छ। इमान छोडेको भौतिकवादी बहुतै खतरनाक हुन्छ, जे पनि भन्छ। त्यसकारण भौतिकवादी पनि छाडा भौतिकवादी भयो भने, इमान छोडेको भौतिकवादी भयो भने खतरा हुन्छ। हामीले